सिक्किम कनेक्सन खुलासा। दिल्ली प्रहरीले 13,000 करोडको अन्तर्राष्ट्रिय लागु औषध काण्डमा आपूर्तिकर्ता पक्राउ। दिल्ली प्रहरीको स्पेशल सेलले अन्तर्राष्ट्रिय स्तरको एक विशाल लागु औषध तस्करी गिरोहको अनुसन्धानमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। यस क्रममा सिक्किमका 40 वर्षीय तिलक प्रसाद शर्मालाई पक्राउ गरिएको छ। स्रोतका अनुसार शर्मा उक्त अवैध नेटवर्कको आपूर्ति श्रृङ्खलामा महत्त्वपूर्ण भूमिकामा संलग्न थिए। मुख्य घटनाक्रम। आरोप। शर्माले थाइल्यान्डबाट ल्याइने उच्च गुणस्तरको गाँजाको व्यवस्था तथा आपूर्तिमा सहयोग गरेको आरोप लगाइएको छ। सम्बन्ध। यो पक्राउ 2 अक्टोबर 2024मा गरिएको ऐतिहासिक कारवाहीसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सो कारवाहीका क्रममा दिल्ली, गुजरात र पन्जाबमा गरिएको छापामारीबाट करिब 13,000 करोड रुपैयाँ मूल्य बराबरको कोकेन र गाँजा बरामद गरिएको थियो। गिरोह। यस कारबाहीपछि हालसम्म 15 भन्दा बढी व्यक्तिहरू पक्राउ परिसकेका छन्, जसले विभिन्न राज्यमा फैलिएको गहिरो र सङ्गठित सञ्जालको खुलासा गरेको छ। मुख्य योजनाकार। गिरोहका कथित मुख्य सरगना वीरेन्द्र बसोया हाल विदेशमा फरार रहेका छन्। उनका छोरा ऋषभ बसोया विरुद्ध पनि रेड कर्नर नोटिस जारी गरिएको छ, जो विदेशमै लुकी छिपिरहेका बताइएको छ। दिल्ली प्रहरीले यस विशाल लागु औषध सञ्जालका बाँकी कडीहरू पत्ता लगाउन थप अनुसन्धान जारी राखेको जनाएको छ।